अहिले यहाँ जति पनि घरहरू बनेको छ, बङ्गलाहरू बनेको छ, त्यो रुद्राक्षको कारणले हो।
दर्शकबिन नमस्कार। लामो समय पछाडि तात्तातो खबरमा तपाईहरुले यो भिडियो हेर्दै हुनुहुन्छ। म भाग्य न्यौपाने सङ्खुवासभा जिल्लाबाट आज यो भिडियो लिएर आएको छु। नेपालमा रुद्राक्षको यस्तो व्यापार हुँदो रहेछ, यो भिडियो हेर्दा यहाँलाई अचम्म लाग्न सक्छ।
एउटै रुख अब 1 करोड, 1.5 करोड, 2 करोडसम्म बिक्री भएको हामीले नै बिक्री गरेको अवस्थाहरू पनि पहिला विगतमा गरेको थियो।
एउटै रुख 1.5-2 करोडको।
हजुर हजुर।
यसको कसरी रोप्न सकिन्छ, रुद्राक्ष रोपेको कति वर्ष पछाडि यसले आम्दानी दिन्छ, कस्ता खालका रुद्राक्षबाट कति आम्दानी कमाउन सकिन्छ, यो भिडियो सबैजनाले हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ तात्तातो खबरमा धेरै पछि भिडियो आएको छ, यहाँहरूको कमेन्ट पनि सबैजनाले गरिदिनु होला। आजको कमेन्ट म पढ्दै जान्छु, यहाँहरूले सेयर गर्दै पनि जानुहोला है त। आज म सङ्खुवासभा जिल्लाबाट रुद्राक्ष यहाँहरू धेरैले मालाको रूपमा शिवजीलाई जप्ने, शिवले प्रयोग गरेको जुन चाहिँ देख्नुभएको छ, सुन्नुभएको छ, तर विशेष गरी भोजपुर सङ्खुवासभामा चाहिँ रुद्राक्षको खेती यहाँको एकदमै नगदे बालीको रूपमा पनि प्रयोग छ। आज म यहाँबाट चाहिँ रुद्राक्षको जुन खेती, यसको व्यापारलाई लिएर चाहिँ यो भिडियोमा सम्पूर्ण जानकारी दिँदैछु। मेरो पछाडिको यो रुख चाहिँ यो रुद्राक्षको रुख हो। यहाँनिर आएपछि मलाई एउटा राम्रो चाहिँ रुद्राक्ष चाहिँ रुखमा होइन निधारमा फल्छ अरे। यहाँ कसको भाग्य राम्रो छ त्यसको अनुसारको चाहिँ यो रुख अनुसार त्यही अनुसार दिन्छ भनेर यहाँले भन्नुभयो। विशेष गरी रुद्राक्ष सम्बन्धी व्यापार गर्ने र यहाँ स्थानीय समाजसेवा र जो वडाध्यक्ष पनि हुनुहुन्छ उहाँसँग यहाँको जुन रुद्राक्षको बारेमा म सम्पूर्ण जानकारी गर्दैछु। नमस्कार हजुर।
मेरो नाम जितेन्द्र लिम्बू अनिमफागो। धेरै विभिन्न प्रकारको रूप अनुसारको चाहिँ रुद्राक्षहरू विभिन्न क्वालिटीको पाइने भएको कारणले यसलाई चाहिँ छानेर विशेष सुन्दर तरिकाको रुद्राक्ष चाहिँ यसले चाहिँ यो चिनिया जातिहरूले चाहिँ माग गर्ने त्यस पछाडि उनीहरूले मालाको रूपमा प्रयोग गर्ने भएकोले अत्यधिक रूपमा यसको माग बढेकोले यहाँको एउटा स्रोतको रूपमा विकास गर्दै आएको छ।
है, विशेष गरी यसको रुद्राक्ष भन्ने त्यो मुख भनिन्छ होइन, यति मुखे उति मुखे भनेर है।
हजुर हजुर हजुर।
यहाँ चाहिँ कस्तो कसरी यो बिक्री हुन्छ, यो सिजन चाहिँ कहिले फल्न सुरु गर्छ, यो सुरु चाहिँ कति कुन महिना?
यो चाहिँ चैत्रदेखिको सुरु हुन्छ कोथा हान्ने, अनि वैशाखदेखि फुल फुल्ने हुन्छ।
हजुर
अनि मुखदार चाहिँ भन्नाले यो 5 मुख भएकोलाई चाहिँ सामान्य मानिन्छ र 7 मुखेदेखि माथिको चाहिँ एकदमै बहुमूल्यको रूपमा मानिन्छ।
हजुर हजुर
जति धेरै मुख भयो उति नै मूल्य पनि बढी हाम्रो भारत देशले चाहिँ त्यसरी खरिद गर्ने गर्दछ यसलाई।
मानिन्छ है। जस्तै यो यसको बिक्री चाहिँ पहिले भारतमा हुन्थ्यो, अहिले चाइनामा पनि हुन थाल्यो है।
हजुर हजुर। अहिले चाहिँ यो 5 मुखे जुन 5वटा मुख भएको छ, जुन यो चाहिँ साधारण तरिकाले रुखमा सबै फल नै 5 मुखे प्राय हुने गर्छ, त्यसले चाहिँ अहिले चाहिँ अत्यन्तै सुन्दरको खोजी गरेर चाइनाले चाहिँ यसलाई चाहिँ मालाको रूपमा प्रयोग गर्ने, खेलाउनाको रूपमा प्रयोग गर्ने भएको कारणले
हजुर हजुर प्रयोग गर्ने है। जस्तै यो पाँचमुखी राम्रो खालको चाहिँ कसरी बिक्री हुन्छ यसको? जस्तै यो चाहिँ
यो त यसको त मूल्य नै छैन, यसको चाहिँ मूल्य निर्धारण नै यसको सीमित छैन।
है।
यो चाहिँ जति पनि हुनसक्छ यसको मूल्य क्वालिटीको आधारमा हुन्छ।
हजुर
चाइनाले विभिन्न प्रकारको नामहरू नामाकरण गरेको छ यसलाई क्वालिटीको आधारमा।
हजुर
अब एउटा दाना नै एक पिस दानालाई चाहिँ अब माला पुगेको खण्डमा एक पिस दानाको दाम चाहिँ अब 5,000, 6,000, 10,000सम्म पर्न गएको छ।
हजुर पर्न जान्छ पाँचमुखे राम्रोबाट है।
राम्रो हो र।
यो चाहिँ कुनै रुखले राम्रो दियो भने त एउटै रुखबाट लाखौँको हुने रहेछ।
लाखौँको, लाखौँ होइन करोडौँको हुन्छ यो चाहिँ। हेर्नुहोस्, एउटै रुख अब 1 करोड, 1.5 करोड, 2 करोडसम्म बिक्री भएको हामीले नै बिक्री गरेको अवस्थाहरू पनि पहिला विगतमा गरेको थियो।
एउटै रुख 1.5-2 करोडको आमा भनेपछि यो रुखलाई त सेक्युरिटी गार्डै राख्नु पर्ला।
हजुर हजुर हजुर। पुरै राख्नुपर्छ। अब 8-10 भाइ साथीभाइहरूलाई अब जागिर दिएर भनौँ न होइन, जागिर दिएर राखिन्छ।
यो रुखले रुङ्न होइन?
राखिसके पछाडि अनि टिप्ने बेला भइन्जेलसम्म रुङ्नु पऱ्यो।
हजुर
अनि उनीहरूलाई 3 लाख, 4 लाख, 5 लाख ठेक्का जस्तो रुङ्नुको लागि ठेक्का दिन्छौँ।
रुङ्नको लागि। ओहो
अनि त्यस पछाडि टिपेर ल्याएपछि त्यसलाई चाहिँ बनाउने तरिका पनि छ।
हजुर
राम्रो तरिकाले बनाउन सकियो भने त्यो चाहिँ एकदम पहेँलो कलरको कलर आउँछ। अनि त्यसलाई चाहिँ उनीहरूले साइज मिलाएर माला बनायो भने अनि उनीहरूले ब्रसले घोटेर झन् अत्यन्तै सुन्दर।
हजुर ओ भनेपछि चाइनाबाट व्यापारीहरू चाहिँ खाँदबारी आउनुहुन्छ है।
बनाउँछ उनीहरूले। खादबारी आउँछ। हजुर,
अनि विशेष गरी अहिले खाँदबारीमा चाहिँ यहाँ भनौँ न शङ्खुवासभामा चाहिँ सबैको घरमा रुद्राक्ष रहेछ है।
रुद्राक्ष छ।
यो 5 मुखे 7 मुखे कति मुखेसम्म हुन्छ यो?
यो 29 मुखीसम्म चाहिँ हामीले पाएका छौँ।
29 मुखेसम्म।
29 मुखीसम्म पायो,
हजुर,
तर 21 मुखीको चाहिँ सबैभन्दा मूल्य बढी भएको हामीले चाहिँ पायौँ, देखेका छौँ, बेचेको छौँ नि हामीले।
तपाईँले देख्नुभएको छ 21 मुखे? ए, बेच्नु नै भएको छ है।
हजुर हजुर हजुर।
कतिवटा कति जति पर्छ त्यसको दाम चाहिँ आउँदाखेरि?
अब त्यो साइज अनुसार हुन्छ। यो 50 mm भन्दा एबभ पऱ्यो भने त्यो 50 लाख एबभ हुन्छ।
हजुर,
अब त्यस्तै 40 mm भन्दा डाउन भयो भने 35 लाख, 40 लाख, 25 लाख हेरी हेरी त्यसको क्वालिटी हेरिन्छ। त्यो पनि मुख सफा हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो। अब हजुर
भनेपछि रुद्राक्ष भन्ने बित्तिकै पहिले हामीले चाहिँ एक मुखे भनेर सुन्थ्यौँ नि, यो रुखमा चाहिँ पाउँछ पाउँदैन एक मुखे चाहिँ?
हजुर, एकमुखे चाहिँ हामीले देखेका छैनौँ।
एक मुखे चाहिँ देख्नुभएको छैन है?
त्यो कति जोडेर बनाएर चाहिँ कति एकमुखे छ भनेर त्यो भित्र चुम्बकहरू फलामहरू राखेर पनि बनाएको पनि भेटाइयो।
भेटाइयो।
तर एकमुखे भनेको चाहिँ एउटा दाना, जम्ले दानामा चाहिँ ज्वाला भनिन्छ हामी, त्यो जम्ले दानामा चाहिँ सौर भन्छ, त्यो सौर जस्तो बसेको हुन्छ।
हजुर हजुर हजुर
सौरमा चाहिँ एउटा मुख सर्र आएको हुन्छ, त्यो चाहिँ सहजै रूपमा भाँचिनु सक्छ।
हजुर,
त्यो भाँचेर चाहिँ अनि एकमुखे दाना भनेर चाहिँ हामीले त्यसलाई चाहिँ प्रयोगमा ल्याएको।
देख्नुभयो है?
यो त धेरै पहिला हाम्रो बाबुबाजेहरूले पनि गर्नुहुन्थ्यो अरे अलिअलि इन्डियामा, तर यो पाँचमुखे चाहिँ विशेष गरेर चाइना जातिले गरेको चाहिँ यो चाहिँ 65-66 सालदेखि त्यो चाहिँ ठुल्ठुलो कण्ठ यो पेप्सीको बिर्कोमा नाप्ने चलन थियो।
हजुर हजुर
त्यो नाप्ने एमएम क्यालिफर भन्छ, त्यो पनि चाहिँ थिएन त्यो बेला, व्यवस्था थिएन।
हजुर,
अनि पेप्सीको बिर्कोमा अडियो भने माथि नै टक्रकै बस्यो भने त्यसलाई चाहिँ 50 रुपियाँ, 30 रुपियाँ, 100 रुपियाँ दिएर चाहिँ किन्ने चलन थियो पहिला।
ओहो,
त्यस पछाडि पछाडि चाहिँ अनि त्यस पछाडि क्यालिफरहरू नाप्ने आयो, त्यस पछाडि रुखहरूको पहिचान आयो, रुख नै सबै नै बिक्ने रहेछ त्यो भन्ने आयो।
हजुर है।
त्यसरी अनि रुख रुखै त्यसरी बिक्री हुन थाल्यो।
अहिले त भनेपछि यो रुख चाहिँ अब फल्न रेडी भयो नि त, यो लगभग लगभग दाना लागिसक्यो।
हजुर,
अब यो राम्रो खालको छ भने त ठेक्का लागिहाल्छ होला।
ठेक्का लागिहाल्छ। अहिले भर्खरै पनि हेरेर आएको त्यहाँ बोर्डिङ नजिकै, उहाँले 1 लाख रुपियाँ जतिको दाम गर्नुभएको छ, हामीले चाहिँ 25-30 हजार पायो भने लिन्छौँ भनेर भनेको छु।
हजुर,
त्यो चाहिँ मैले अहिले स्याम्पल बगिनँ, त्यहीँ परै छाडेको छु है, यहाँलाई देखाइदिन्थेँ।
ए हजुर। ए भनेपछि तपाईँले यो ठेक्का लिँदा चाहिँ रुखमा यो हेर्नुहुन्छ अनि ल यति दिन्छु।
हजुर हजुर हजुर, हामी चिनिहाल्छौँ यहाँ कति बोरा फल्छ होइन, धुँदा कति बोरा निस्किन्छ, अनि यो काँचोमा कति बोरा निस्किन्छ, सुकेपछि कति हुन्छ, सेलेक्ट गर्दा कति हुन्छ, त्यो हामीलाई अन्दाजी आइहाल्छ त्यो।
अँ अँ, सुकेपछि कति हुन्छ है? कति वर्ष अनुभव छ तपाईँको यो व्यापार सम्बन्धी चाहिँ?
अब यो पाँचमुखे त बिक्री हुँदादेखिको नै अनुभव छ, यो 65-66 सालदेखिको भनौँ न विशेष गरेर
भनेपछि 12-14 वर्ष है। हजुर। यो रुखको चाहिँ दाम यदि राम्रो भएको भए होइन, जस्तै भने जस्तै भएको भए चाहिँ यो पनि करोडमा बिक्री हुने खालको रुख हो।
बिक्री हुने एकदम। यो चाहिँ अब अहिले यसको राम्रो नराम्रो क्वालिटीको चाहिँ यो चाहिँ जात हुँदो रहेछ कि कुनै चाहिँ जति नै यो अहिले चाइनाबाट नै पाइन्छ, एउटा औषधि पाइन्छ पिबियुजी भन्ने, जसले चाहिँ यो औषधि हाने फुलमा हानेर चाहिँ यसलाई राम्रो क्वालिटीको बनाउने गर्दछ।
हजुर हजुर हजुर,
अहिले यो चाहिँ यसमा पनि औषधि हालिएको छ, यो चाहिँ खुम्रिरहेको छ नि, पात खुम्रिएको छ, यसलाई यसको मतलब यसलाई औषधि हानिसकेको भन्ने एउटा चिनिन्छ।
ए चिनिन्छ,
तर यो औषधि हान्दा पनि बनिएन, किनभने यो यसको क्वालिटी छैन, लो क्वालिटीको भएको कारणले यो नबन्नेको हो।
लो क्वालिटी है।
भगवान्मा आस्था राखेर गर्नुभएको हो कि किन हो त्यो त हामीलाई त्यति थाहा छैन, चाइना गइएको छैन।
थाहा छैन। हजुर
तर चाइनाको मान्छेहरूसँग कारोबार गरेको कारणले उहाँहरूले भन्दा खालि उहाँहरूले चाहिँ त्यो चाहिँ सुन्दर माला बनाउने, ब्रासलेट भनौँ न, हातमा लाउने चुराको रूपमा प्रयोग गर्छ।
हजुर, त्यो 21 मुखे लाएर हिँड्नेले त अनि यो 50 तोला सुन लायो भन्दा पनि महँगो रहेछ नि त्यो त
यो त धेरै महँगो हो। त्यो चाहिँ चाइनिजले चाहिँ किनेको रेकर्ड छैन, इन्डियनहरूले चाहिँ यो चाहिँ विशेष गरेर किन्ने गर्छ।
है। 21 मुखे चाहिँ
यो चाहिँ धार्मिक आस्थामा बिक्री हुने गर्छ 21 मुखीहरू चाहिँ।
यो एक सिजनमा 21 मुखे कतिवटा जति भेटिएला, केही अन्दाज हुन्छ त्यस्तो है?
त्यस्तो धेरै भेटिँदैन, कहिलेकाहीँ 4वटा 5वटासम्म हुन्छ, र नत्र एउटा दुईवटा त्यस्तै।
त्यसो होइन,
अब विगतको वर्षमा पनि त्यस्तै 3वटा जति निस्कियो पहिला।
त्यसको है। जस्तै यो बिरुवा रोपेर फल्न चाहिँ कति वर्षसम्म लाग्छ यो रुद्राक्षको?
यो 5 वर्षमा फलिहाल्छ।
5 वर्षसम्म फल्छ है। यसको आयु चाहिँ कति वर्षसम्म?
अब राम्रो ठाउँमा भयो भने त 3-3.5 वर्षदेखि पनि फल्छ थोर बहुत। यसको आयु त अब धेरै नै हुन्छ।
धेरै नै हुन्छ है।
अब खै बाजेदेखिको पालोको भन्थ्यो दाना, खै अब रुख अझैसम्म छ।
अझै छ होइन? बाबुबाजेले त रोपेर होइन त यो जुन षडानन्द गुरु कि कसले चाहिँ नेपालमा भित्राउनु भएको है?
हजुर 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 हजुर। अहिले यहाँ जति पनि घरहरू बनेको छ, बङ्गलाहरू बनेको छ, त्यो रुद्राक्षको कारणले हो। तर हाम्रो राज्यले यसलाई कसरी करको दायरामा ल्याउने, अब यसलाई कसरी बजारलाई व्यवस्थित गर्ने, यसको निकासी कसरी गर्ने, यो भित्र चाहिँ यो रुद्राक्ष सम्बन्धी विभिन्न किसिमको घटनाहरू भइरहेको छ।
व्यवस्थापन गर्ने। हजुर
चोर्ने, चोरी चकारी गर्ने, लुट्ने, रुखहरू काटिदिने, मार्ने, मान्छेलाई पनि कुट्ने, अनि एकान्तमा त्यसरी लुटपाट गर्ने, यस्तो किसिमको घटनाहरू भएको छ।
हजुर
यसको विषयमा हामीले प्रशासनमा यसको उजुर बाजुर गऱ्यौँ भनेदेखि यसको कुनै यसको चाहिँ न्याय हामीले पाउँदैनौँ।
पाइँदैन होइन?
यसले चाहिँ जसले आफू आफ्नो थैली आफूले राम्ररी बान्नु, अरूलाई चोर्न लाउनु भन्छ नि एउटा आहान, त्यस्तै मात्रै गर्नु सकिन्छ यो रुद्राक्षलाई।
हजुर हो नि,
राज्यबाट कुनै व्यवस्था छैन।
कुनै व्यवस्था छैन। जस्तै यो रुखमा एउटा 21 मुखे छ भने त यसलाई त रुङ्न बचाउन त धेरै गाह्रो रहेछ
पुरै रुङ्नु पर्यो, चोरिदियो भने सक्यो, त्यसको केही छैन।
होइन? कोही मान्छे आफ्नो
समाजमा हामी बस्छौँ, पञ्चबल हामी बस्छौँ, अब यहाँको जनप्रतिनिधि भनौँ होइन, उद्योगी, व्यापारी, बुद्धिजीवी सबै बसेर कुरा गर्छौँ।
हजुर
उनीहरूले के डिसिजन गरिदिन्छ त्यसैमा चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ।
चित्त बुझाइ है
यसको कति हो, चोरे बापत यसलाई के जरिमाना गर्नु सकिन्छ, क्षति कति भएको हो भन्ने कुराहरू कुनै लेखाजोखा छैन।
छैन है। कुनै कुनै राम्रो रुखले चाहिँ प्रत्येक वर्ष 20-30 लाखको पनि दिन्छ अरे है।
दिन्छ।
भनेपछि त त्यस्ता रुखहरू कसैले काटिदियो भने त हेर्नु त होइन है, यो त समस्या रहेछ।
हजुर, काटिरहेको छ, मरिरहेको छ, मारिरहेको छ उनीहरू।
र यहाँको राम्रो पक्ष चाहिँ रुद्राक्षको यो रहेछ।
हजुर हजुर हजुर
अब पानी पनि पऱ्यो है, तपाईँसँग कुराकानी भयो, एकदमै खुसी लाग्यो होइन।
हजुर, हवस् त, धन्यवाद। यहाँले अब चाहिँ होइन कहाँबाट आउनु भएको छ, यहाँको मैले धेरै चाहिँ यो हेरेको छु।
दर्शकवृन्द अहिले हामी हजुर हजुर म्यानमार हजुर।
हिजो अस्ति म्यानमारको कुरा पनि मैले हेरेको छु।